नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
संसद सचिवालयमा बसेको सर्वदलीय बैठकले सभामुख चयनको कार्यसूची टुंग्यायो। चैत 20 गते मनोनयन र 22 गते निर्वाचन गर्ने कार्यसूची।
प्रस्तावक र समर्थक नपाएपछि एमालेका युवा नेता सुहाङ नेम्बाङले पाएनन् एमाले संसदीय दलको नेतृत्व। सांसद रामबहादुर थापा निर्विरोध निर्वाचित।
अनधिकृत वक्तव्यबाजी नगर्न पूर्व कार्यवाहक सभापति खड्कालाई कंग्रेसले गरायो सचेत। देउबा शेखर समूहले भन्यो, विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई मान्यता दिँदैनौँ।
आगामी 2 साताभित्र इरानबाट अमेरिकी सेना फिर्ता हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। केही शर्तमा नै युद्ध अन्त्य गर्न तयार रहेको इरानको प्रतिक्रिया।
जारी पीएम कप क्रिकेट अन्तर्गत आजको खेलमा बागमती र लुम्बिनी प्रदेश विजयी। बागमतीलाई कर्णालीले 60 रनले हरायो। सुपर ओभरमा एपीएफ 8 रनले पराजित।
ग्लोबल न्युज अब विस्तारमा। फागुन 21 गते भएको मध्यावधि चुनावबाट चुनिएको प्रतिनिधि सभाको पहिलो बैठक बिहिबार बस्दैछ। पहिलो बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूले शुभकामना दिने कार्यसूची छ। यसका साथै बैठकमा सभामुखको निर्वाचन सम्बन्धी प्रस्ताव पनि पेश हुनेछ। सभामुख चयनका लागि चैत 22 गते निर्वाचन हुने तय भइसकेको छ। एक रिपोर्ट।
गत फागुन 21 गते भएको मध्यावधि चुनावबाट चुनिएको प्रतिनिधि सभाको पहिलो बैठक बिहिबार बस्दैछ। मध्यावधि निर्वाचनबाट प्राप्त नयाँ जनादेश र नयाँ समीकरण सहित प्रतिनिधि सभाको पहिलो बैठक बस्न लागेको हो। संसदको पहिलो बैठकको कार्यसूची लगभग टुङ्गो लागेको छ। बुधबार बसेको सर्वदलीय बैठकले संसदको पहिलो बैठकको कार्यसूची टुङ्गो लगाएको हो। बैठकको सुरुमा संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूले शुभकामना दिने कार्यसूची छ। यसका साथै बैठकमा सभामुखको निर्वाचन सम्बन्धी प्रस्ताव पनि पेश हुनेछ। सभामुख चयनका लागि चैत 22 गते निर्वाचन हुने तय भइसकेको छ। सभामुख चयनका लागि चैत 20 गते मनोनयन दर्ता गर्ने र 22 गते निर्वाचन गर्ने कार्यतालिकामा सहमति जुटेको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। बैठकले नयाँ नियमावली नबन्दासम्म हालकै संसद नियमावलीका आधारमा बैठक सञ्चालन गर्ने र पहिलो बैठकबाटै नियमावली प्रतिस्थापनको प्रक्रिया अघि बढाउने निर्णय गरेको पनि उनले बताएका छन्।
निर्वाचनसँग सम्बन्धित कुरा छ। सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गऱ्यौँ। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ। त्यस्तै गरी कार्यव्यवस्था समितिको कुरा र अध्यक्षता गर्ने सदस्यहरूको चयन गर्ने कुराहरू पनि छलफल भयो र यो चाहिँ प्रस्ताव भएर अगाडि बढ्छ। छलफलबाट सदस्यहरू चयन हुँदै जाने भन्ने कुराहरू छ।
संसदमा रासोपा सत्तापक्ष र सबैभन्दा ठूलो दलको हैसियतमा रहनेछ। रासोपा बाहेकका अन्य दलहरू भने विपक्षी दलको हैसियतमा रहनेछन्। यसअघि 2079मा भएको आम चुनावबाट कंग्रेस पहिलो र एमाले दोस्रो दलको हैसियतमा थिए। तर मध्यावधि चुनावमा लज्जास्पद हार बेहोरेका यी दुई दल दोस्रो र तेस्रो स्थानमा खुम्चिएका छन्। यो संसदमा राप्रपा र श्रम संस्कृति पार्टीको पनि उपस्थिति छ। संसद जस्तो महत्त्वपूर्ण थलोमा कमजोर उपस्थिति भएका यी दुई दलको भूमिका के होला भन्ने चासो छ। राप्रपाकी प्रमुख सचेतक खुशबु ओली संसदमा आफ्नो पार्टीले समन्वय र सहकार्यसहित प्रभावकारी उपस्थिति जनाउने बताउँछिन्।
र मेरो पार्टीको आधिकारिक धारणामा चाहिँ र हाम्रो दलको संसदीय दलको आधिकारिक धारणा चाहिँ यो नियमावलीलाई चाहिँ विभिन्न विषयमा परिमार्जन गर्नुपर्ने भएको भएर अब एउटा तुरुन्तै अर्को चाहिँ कार्यदल गठन गरेर यसको हामी परिमार्जनतर्फ पनि लाग्नु पर्यो र अहिले यसैमा टेकेर काम गर्ने, तर सँगसँगै सभामुखको निर्वाचन पश्चात हामीले नयाँ नियमावली बनाउने कुरामा जाग्नुपर्छ भनेको छौँ। यसमा एकदमै सकारात्मक नै कुरा भयो, सबै दलहरूबाट नै यसमा अन्डरस्ट्यान्डिङ भयो नै जस्तो लाग्छ। सबै राष्ट्रिय पार्टीका सबै को चाहिँ समावेशी प्रतिनिधित्व हुनुपर्छ।
भन्ने कुरामा पनि त्यहाँ उपस्थित सम्पूर्ण दलहरूले सकारात्मक नै टिप्पणी गर्नुभयो र सरकार पक्षबाट पनि उहाँहरू यसमा सहजता ल्याउने नियम विधि कानुनले दिएसम्म चाहिँ सबैलाई समावेश गर्ने भन्ने कुरा आयो।
यसअघि चैत्र 12 गते संसदहरूले पद तथा गोपनीयताको शपथ खाएका थिए। उनीहरूलाई ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ खुवाएका थिए। संसदको पहिलो बैठकको अध्यक्षता पनि केसीले नै गर्नेछन्।
नयाँ सरकार गठनसँगै नेपालको संविधान 2072 संशोधनका लागि बहसपत्र तयार गर्न कार्यदल बनाएसँगै विभिन्न टीका टिप्पणी सुरु भएका छन्। सरकारको तयारीपछि संविधानको विषयमा राजनीतिकदेखि नागरिक तहसम्म बहस र चासो भइरहेको छ। एक रिपोर्ट।
नेपालको संविधान लागू भएको 10 वर्ष पूरा भइसकेको छ। संघीय संसदबाट संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि पुनरावलोकन गर्नेछ भन्ने संवैधानिक व्यवस्था समेत गरेको छ। संविधान जारी भएको एक दशक पूरा हुँदासम्म संशोधनका बहस उठिरहँदा यस विषयले सार्थकता पाउन सकिरहेको थिएन। यसै सन्दर्भमा चैत 13 गते झण्डै 2/3 बहुमत प्राप्त पार्टी रासोपाको सरकार बनेसँगै संविधान संशोधनको विषयले चर्चा पाएको छ। सरकार गठन लगत्तै बसेको पहिलो मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले संविधान संशोधनका लागि बहसपत्र तयार गर्ने निर्णय भएको जानकारी दिएका थिए। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको संयोजकत्वमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधि रहने गरी कार्यदल गठन गर्दै राष्ट्रिय सहमतिमा संविधान संशोधनका लागि बहसपत्र तयार हुने प्रवक्ता पोखरेलले जानकारी दिएका थिए।
संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने, यो चाहिँ हाम्रो बाचापत्रमा भएको एउटा बाचा पनि थियो।
सरकारले संविधान संशोधनका लागि पहल कदमी अगाडि बढाउँदा रासोपा सभापति लामिछाने त्यसका लागि माहौल बनाउन लागि परेका हुन्।
संविधान निर्माताहरूले नै संविधान संशोधनको संवैधानिक व्यवस्था गरेका छन्। यसमा नेपालको संविधान संशोधन पनि एक हो। संविधान देशको सर्वोच्च कानून भएकाले मूलभूत व्यवस्थामा परिवर्तन गर्न सामान्य कानून मात्रै संशोधन गर्न सकिँदैन। संविधानलाई मूल कानूनको स्थान दिनुको उद्देश्य संविधानको सर्वोच्चता स्वीकार गरिएको मानिन्छ। यसो गरिनु आवश्यक छ। यसर्थ नेपालको संविधानको धारा 1 ले यो संविधान नेपालको मूल कानून हो भन्ने संविधानमै लिपिबद्ध गरेकोले वर्तमान सरकारले पनि सहज रूपमा संविधान संशोधन गर्न नसक्ने कानूनविदहरूको दाबी छ।
संविधान संशोधन अहिले आवश्यक छ। अब तर संविधान संशोधन भनेको केही असंशोधनीय कुराहरू बाहेक अरू कुरामा सबैको कदर गरेर सबै दलले स्वीकारेर जनताले स्वीकारेर आवश्यकता अनुसार संविधान संशोधन आवश्यकता छ। मैले भने जस्तो 100 भने यो पार्लियामेन्ट प्रतिनिधि सभाको 275 को हाउसमा 165 प्रत्यक्ष राख्दाखेरि 110 समानुपातिक त्यो हटाउनु पर्छ जस्तो लाग्दछ। तर हटाउँदाखेरि त्यो 110ले कहाँ एडजस्ट गर्ने त? त्यसमा समावेशीको सिद्धान्तलाई अवलम्बन गरिएको छ। त्यो समावेशीको सिद्धान्तलाई अप्ठ्यारो नपर्ने हिसाबले त्यसको व्यवस्थापन गर्नुपर्छ।
त्यसो त यसअघिका सरकारले समेत संविधान संशोधनबारे छलफल गर्दै आएका थिए। अहिले सरकार गठनसँगै संविधानका कुरा उठ्नु सामान्य विषय भएको कतिपयको बुझाइ छ। संविधान संशोधनका लागि सरकारवालासहित सबै पक्षसँग छलफल गर्नु आवश्यक रहेकोले सरकारले संविधानविद सर्वोच्चका पूर्व न्यायाधीशहरूसँग पनि बहस चलाइनुपर्छ। यसैगरी संसदको सीट संख्या, स्थानीय तहको संख्या घटाउने गरी काम गर्नुपर्ने र राजनीतिक दलले उल्लेख गरिरहेको संविधान संशोधनका कुरालाई समय सान्दर्भिक रूपमा लिन सकिने कानूनविदहरूको बुझाइ छ।
र राष्ट्रपाले मात्रै संविधान संशोधन गर्न सक्दैन, त्यति सजिलो कुरो होइन। यो मत पाउनु र त्यो मत अनुसारको काम गर्नु फरक कुरा हो। त्यसकारण संविधान संशोधनको हकमा त मेरो भनाइ के छ भने अहिले अन्य हिजोको ठुला दलहरू, हिजो राजनीति अहिले हिजो जसरी पुराना दल भनिएको छ, पुराना दलहरू, नागरिक समाज, अहिले सरकारमा परेका दल लगायत सबैको अपनत्व हुने हिसाबले संविधान संशोधनको एजेन्डा अगाडि बढाउनुपर्छ। अहिलेको सरकारको चाहिँ त्यो देखिया छैन। मैले हिजो सुने संयोजक तोकिसकेको फिल भएको छ। संयोजक तोक्दाखेरि अब उहाँहरूको पनि एउटा सोच होला, तर संयोजक तोक्दाखेरि त्यसरी संविधान संशोधन हुँदैन जस्तो मलाई लाग्दछ। संविधान संशोधन गर्न संविधानकै विज्ञ जरुरी छ अथवा सर्वोच्चका पूर्व प्रधान न्यायाधीशहरू जरुरी हो कि जस्तो लाग्छ मलाई। अब त्यो सरकारले गर्ने कुरा हो, हामीले भन्न सक्दैन। तर यो सरकारले गर्न सक्दैन त म भन्दिनँ, गर्ने छाँटकाँट चाहिँ देखिया छैन।
संविधान संशोधन सम्बन्धी विषय संसद वा विधायिकाको एकलौटी अधिकार क्षेत्रभित्रको विषय हो। यसर्थ विधायिकाको एकलौटी अधिकार पाएको संघीय संसदमा रहेका राजनीतिक दलले संविधान संशोधन गर्ने बहसको थालनी गर्नु सान्दर्भिक हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार बसेको पार्टीको केन्द्रीय अनुशासन समितिको बैठकले नेता पूर्णबहादुर खड्कालाई अनधिकृत रूपमा वक्तव्यबाजी नगर्न चेतावनी दिएको छ। चैत 14 गते कार्यवाहक सभापतिको हैसियतमा खड्काले नक्कली लेटर प्याड प्रयोग गरी अनधिकृत रूपमा वक्तव्य जारी गरेको निष्कर्ष निकाल्दै कांग्रेसले चेतावनी दिएको हो। एक रिपोर्ट।
नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार बसेको पार्टीको केन्द्रीय अनुशासन समितिको बैठकले नेता पूर्णबहादुर खड्कालाई अनधिकृत रूपमा वक्तव्यबाजी नगर्न अनुरोध गरेको छ। नेपाली कांग्रेसको अनुशासन समिति पार्टीभित्र व्यवस्था, मर्यादा र एकता कायम राख्ने केन्द्रीय संयन्त्र हो। यसको भूमिका केवल नियम उल्लङ्घन गर्ने व्यक्तिलाई कारवाही गर्न मात्र होइन, समग्र रूपमा पार्टीलाई अनुशासित र जिम्मेवार बनाइराख्नु पनि हो। उक्त कर्तव्यलाई आत्मसात गर्दै अनुशासन समितिले नेता पूर्णबहादुर खड्कालाई अनधिकृत रूपमा वक्तव्यबाजी बन्द गर्न अनुरोध गरेको हो। चैत 14 गते कार्यवाहक सभापतिको हैसियतमा नक्कली लेटर प्याड प्रयोग गरी अनधिकृत रूपमा वक्तव्य जारी गरेको निष्कर्ष निकाल्दै अब त्यस्तो वक्तव्य नदोहोर्याउन खड्कालाई आग्रह गरेको हो।
निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भएका र प्रस्तावक समर्थक बसेका उहाँहरूको बारेमा, निर्वाचनमा पार्टीका उम्मेद्वार विरुद्ध प्रचार प्रसारमा प्रत्यक्ष सहभागी भएका, पार्टी उम्मेद्वारका विरुद्ध प्रत्यक्ष रूपमा विपक्षलाई टेवा पुर्याएका, निर्वाचनमा नेपाली काङ्ग्रेसलाई मत नमागी साइलेन्स किलिङको काम गरेका, नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि निर्वाचित भई प्रतिनिधि सभाको निर्वाचनमा विपक्षीलाई सहयोग गरेका भनेर हामीले क ख ग घ ङ यतिवटा हामीले त्यो विषयमा निर्णय गरेका छौँ भने अर्को 2 नम्बरमा छानबिनबाट वर्गीकरण गरिएका उजुरीको हकमा अनुशासन उल्लङ्घन गरेको भनी आरोप लागेका व्यक्तिहरूबाट 7 दिनभित्र स्पष्टीकरण सफाई माग गर्ने निर्णय गर्दछ।
नेता खड्काले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विरोध गर्दै कार्यवाहक सभापतिको रूपमा वक्तव्य जारी गरेका थिए। त्यो कार्य अनधिकृत भएकाले त्यस्तो बन्द गर्न नेता खड्कालाई सचेत गराउने निर्णय गरिएको समितिका संयोजक तारामान गुरुङले जानकारी दिएका छन्। उनले त्यस्ता खालका गतिविधि बन्द नगरी पार्टीको विधान र प्रचलित कानुन बमोजिम पार्टीका जो कोही नेतालाई पनि कारवाही गरिने चेतावनी समेत दिएका छन्। अनुशासन समितिले निर्वाचनको पार्टीको अनुशासन विपरीतका गतिविधि गर्नेहरूलाई 7 दिन स्पष्टीकरण दिन पनि निर्देशन गरेको छ। निर्वाचनको समयमा पार्टीलाई सहयोग नगरेको आरोप लागेकाहरूलाई सो समयभित्र स्पष्टीकरण दिन अनुशासन समितिले भनेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
यता विशेष महाधिवेशनका कारण फुटको संघारमा पुगेको नेपाली कंग्रेसमा निर्वाचनपछि पनि विवाद कायमै छ। उक्त विवाद सर्वोच्च अदालतसम्म पनि पुगेको छ। निर्वाचन आयोगले नेपाली कंग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादलाई टुङ्ग्याउँदै माघ 2 गते एक महत्त्वपूर्ण निर्णय गरेको थियो। विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई मान्यता दिँदै आयोगले गगन थापा पक्षलाई आधिकारिक ठहर गरेको थियो। आयोगको निर्णयमा आपत्ति जनाउँदै निवर्तमान संस्थापन पक्षधरहरूले सर्वोच्च अदालतमा रिट दायर गरेपछि हालसम्म पनि नेपाली कंग्रेस अन्यलमा देखिएको छ। एक रिपोर्ट।
विशेष महाधिवेशनका कारण फुटको संघारमा पुगेको नेपाली कांग्रेसमा निर्वाचनपछि पनि विवाद कायम नै छ। उक्त विवाद सर्वोच्च अदालतसम्म पुगेको छ। निर्वाचन आयोगले नेपाली कांग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादलाई टुंग्याउँदै माघ 2 गते एक महत्त्वपूर्ण निर्णय गरेको थियो। विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई मान्यता दिँदै आयोगले गगन थापा पक्षलाई आधिकारिक ठहर गरेको थियो। आयोगको निर्णयप्रति आपत्ति जनाउँदै देउवा समूहले गगन थापालाई पार्टीको सभापतिमा स्वीकार नगर्ने भन्दै आएको छ। यस्तै नेपाली काङ्ग्रेसका नेता गुरु बरालले अबको अन्तिम विकल्प अदालतको हातमा रहेको र आफूहरूले न्याय पाउने विश्वास व्यक्त गरेका छन्।
अहिले मुलुकलाई गति चाहिएको छ, अहिले मुलुकलाई अभिभावक चाहिएको छ। हो, शासन सत्तामा जोसुकै भउनु होला, तर मुलुक अभिभावक विहीन जस्तो देखिएको छ। यसका लागि काङ्ग्रेस छिटो तन्दुरुस्त भएर जनताका बीचमा, मुलुकका बीचमा जानु जरुरी छ। त्यसका लागि हामी 15औं महाधिवेशनमा सबै आग्रह पूर्वाग्रह छोडेर उभिन जरुरी छ। त्यो गर्ने कडी भनेको 14औं अधिवेशनबाट निर्वाचित कार्य समितिलाई विधिवत रूपमा मानेर अगाडि जानु मात्रै हो। यता लाग्नका लागि म सम्पूर्ण चाहिँ साथी नेताहरूलाई हार्दिक अपिल गर्छु।
नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको विषयमा शेरबहादुर देउवा पक्षधरहरूको धारणा मूलत असहमति र विरोधमा आधारित देखिन्छ। उनीहरूले विशेष महाधिवेशनलाई पार्टीको विधान अनुसार नभएको, प्रक्रियागत रूपमा त्रुटिपूर्ण र अवैधानिक भएको दावी गर्दै आएका छन्। देउवा पक्षका अनुसार यस्तो महाधिवेशन बोलाउने अधिकार नियमित संरचनाभित्र मात्र हुनुपर्ने हुन्छ। त्यसैले उक्त प्रक्रियाबाट आएको निर्णयलाई मान्य ठान्न सकिँदैन भन्ने उनीहरूको अडान छ।
जे जस्तो परिस्थिति भए पनि अहिले हामी सर्वोच्च अदालतमा मुद्दा पनि छ। मुद्दामा के छ भन्दाखेरि 14औं अधिवेशनबाट जो प्रक्रियागत विधिसम्मत विधानसम्मत भएका साथीहरूले चाहिँ नेताहरूले चाहिँ केन्द्रीय सभापति र कार्यवाहक सभापतिले त्यो चाहिँ एउटा मुद्दा पनि दर्ज गर्नुभएको छ। अर्कोतिर चाहिँ हाम्रो तत्कालीन महामन्त्री गगन थापाजी र उहाँ लगायतको विशेष अधिवेशन मार्फत एक किसिमको भेला गरेर चाहिँ एउटा चाहिँ कमिटी बनाएर एक किसिमले सबै दृष्टिले उहाँहरूले चाहिँ आफूलाई वैधानिक भने तापनि वास्तवमा हामी चाहिँ अहिलेसम्मको हाम्रो के छ भने जब सर्वोच्चको अदालतको निर्णय नआउन्जेलसम्म त्यसलाई वैधानिक मानेका छैनौँ। त्यो चाहिँ एउटा विधि र पद्धति नभएर विधानअनुसार नभएर एक किसिमले हुल एउटा भेलाले गरेको एउटा कमिटी भएको हुनाले हामी बिचमा चाहिँ एउटा द्वन्द्व छ, एउटा वैचारिक द्वन्द्व छ। त्यसले गर्दा।
त्यसैगरी उनीहरूले निर्वाचन आयोगको निर्णयप्रति पनि असन्तुष्टि व्यक्त गर्दै आएका छन् र यसले पार्टीभित्र झन विवाद बढाउने तर्क गरेका छन्। उनीहरूको बुझाइमा यस प्रकारको निर्णयले संगठनको एकता कमजोर पार्न सक्छ र विधिसम्मत अभ्यासभन्दा बाहिर गएर नेतृत्व चयन गरिएको सन्देश दिन्छ। त्यसैले देउवा पक्षले आफूहरू नै वैधानिक र मूलधारको नेतृत्व भएको दावी गर्दै राजनीतिक तथा कानुनी रूपमा आफ्नो पक्ष राख्ने रणनीति अपनाउने संकेत दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
गृहमन्त्री सुदन गुरुङ प्रहरीको मनोबल उकास्न अनुगमन, निरीक्षण र छलफलमा व्यस्त देखिएका छन्। बुधबार भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका उनले नागरिक मैत्री सेवा प्रदान गर्न प्रहरीलाई निर्देशन पनि दिएका छन्। त्यसअघि उनले सशस्त्र प्रहरी बलको हेडक्वार्टरमा 8 घण्टा बिताएका थिए। एक रिपोर्ट।
गृह मन्त्रालयको कमान्ड सम्हाले लगत्तै एक्सनमा उत्रिएका गृहमन्त्री सुदन गुरुङ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको मनोबल उकास्न फिल्डमै खटिएका छन्। भ्रष्टाचारीलाई कानुनको कटघरामा उभ्याउने संकल्पसहित कार्यभार सम्हाल्दै गर्दा गरेको पहिलो निर्णयको मसी सुक्न नपाउँदै एक्सनमा उत्रिएका गुरुङ रात दिन नभनी प्रहरीको मनोबल उकास्न अनुगमन, निरीक्षण र छलफलमा व्यस्त देखिएका छन्। प्रहरी र सशस्त्र प्रहरी बलको मनोबल बढाउने क्रममा गृहमन्त्री गुरुङ बुधबार भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका छन्। त्यस क्रममा स्थलगत अनुगमन गरेका उनले नागरिक मैत्री, स्वच्छ र पारदर्शी भएर सेवा प्रदान गर्न प्रहरीलाई निर्देशन दिए। गृहमन्त्री गुरुङलाई परिसरबाट भइरहेको काम कारबाहीका बारेमा परिसर प्रमुख एसएसपी रमेश थापाले जानकारी गराएका थिए। गृहमन्त्री गुरुङ त्यहाँ पुग्दै गर्दा पत्रकारहरूको भिड लागेको थियो। पत्रकारहरूले उनलाई प्रतिक्रिया दिन आग्रह गरेका थिए, तर उनले कुनै जवाफ नदिई भाषणभन्दा काम ठुलो भएको संकेत दिएका थिए।
तल तल जानु है। यो अडियो हो र अब उता गएर खाने। दाइ, यो अडियो त्यहाँ।
बालेन सरकारमा गृहमन्त्रीको रूपमा सुदनको नाम आउँदा धेरैलाई अचम्म लागेको थियो। खास गरी कार्यशैलीमाथि संकेत गर्दै उनको परिपक्वतामाथि प्रश्न उठाउनेहरू थुप्रै थिए। तर उनले अहिले जनभावनालाई केन्द्रमा राखेर देश बदल्ने हुटुटीसहित फिल्डमा उत्रिएर जसरी काम गरिरहेका छन्, त्यसबाट उनका फ्यानहरू मात्रै बढेका छैनन्, जनतामा उनीप्रति विश्वास पनि जागेको छ। जसरी उनले दिनको संकेत बिहानीले गर्छ भने झैँ पहिलो पाइलाबाटै काम।
देखाएका छन् त्यसबाट सबैभन्दा बढी खुसी प्रहरी र सशस्त्र प्रहरी देखिन्छन्। गृहमन्त्री गुरुङले मंगलबार राति सशस्त्र प्रहरी मुख्यालय हलचोकमा 8 घण्टा बिताएका थिए। त्यसक्रममा उनले सशस्त्र प्रहरी बल नेपालमा भए गरेका काम कारबाहीको बारेमा जानकारी लिएका थिए। यसअघि सोमबार प्रहरी हेडक्वार्टर नक्साल पुगेका गृहमन्त्री गुरुङले प्रहरीको मनोबल उकास्न कुनै कसर बाँकी नराख्ने बताएका थिए। प्रहरीको कालो वर्दी चेन्ज गर्नुपर्ने भन्दै प्रहरी प्रमुख दानबहादुर कार्की भावुक बनेपछि गृहमन्त्री गुरुङले वर्तमान सरकारले प्रहरीको मनोबल उकास्न कुनै कसर बाँकी नराख्ने बताएका थिए।
बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको boot. We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफको पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ, उहाँहरू त फुल्ली ट्रेन्ड, इक्विप्ड।
गत भदौ 22 र 23 गते भएको जेएनजी आन्दोलनमा प्रहरी सबैभन्दा बढी निशानामा परेको थियो। आन्दोलनलाई मत्थर पार्न प्रतिकारमा उत्रिएका कतिपय प्रहरीले ज्यानको आहुति नै दिनु परेको थियो। त्यही आन्दोलनबाट राजनीतिक उचाइ हासिल गरेका गुरुङ गृहमन्त्रीको भूमिकामा आएर एक्सनमा उत्रिँदा प्रहरी र सशस्त्र प्रहरी वृत्तमा तत्कालका लागि भए पनि केही आशा पलाएको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
नेकपा एमालेका सांसद रामबहादुर थापा बादल नेकपा एमालेको संसदीय दलको नेतामा निर्वाचित भएका छन्। देश युवा नेतृत्वको काँधमा गइसकेको बेला इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद सुहाङ नेम्बाङलाई पन्ठाउँदै बादल दलको नेतामा निर्विरोध चयन भएका छन्। एक रिपोर्ट।
नेकपा एमालेको संसदीय दलको नेतामा रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएका छन्। बुधबार पार्टीको केन्द्रीय कार्यालय च्यासलमा भएको निर्वाचनमा उनी दलका नेता चयन भएका हुन्। फागुन 21 को निर्वाचनमा 25 सिट जितेको नेकपा एमाले संसदमा तेस्रो दलको हैसियतमा छ। संसदीय दलको नेताका लागि इलाम 2बाट निर्वाचित युवा सांसद सुहाङ नेम्बाङले बादललाई चुनौती दिने प्रयास गरेका थिए। नेम्बाङको चौतर्फी चर्चा पनि थियो, तर सुहाङले प्रस्तावक र समर्थक समेत नपाएपछि उम्मेदवारी दर्ता गराउनै सकेनन्। उनले संसदीय दलको नेता चयन गर्नका लागि भएको चुनाव लोकतान्त्रिक अभ्यास भएको टिप्पणी भने गरेका छन्।
होइन, हामीले यो प्रक्रियालाई त्यसरी नकारात्मक ढङ्गले हेर्नु भएन। हामीले पार्टीभित्र रहिसकेपछि दलको नेता चयन गर्ने बेलामा लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ मूल्याङ्कन गरेर हामीले त्यसलाई अवलम्बन मात्र गर्ने प्रयास गरेका हौँ। यहाँ कुनै पनि दबाब भएको छैन। मैले यसरी भन्दाखेरि हुन्छ, जुन मैले अपेक्षा गरेको थिएँ त्यो हिसाबको भएन भन्नुपर्छ, अथवा मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ त्यो रिजल्ट आएको हुनसक्छ।
परिवर्तित राजनीतिक परिवेशमा देश युवा नेतृत्वको काँधमा परिसकेका बेला एमाले पनि युवालाई अवसर देला कि भनेर आशा गरिएको थियो, तर दलका नेता बादलको चयनले एमालेमा परिवर्तन कठिन छ भन्ने कुरा फेरि प्रमाणित भएको छ। निर्धारित समयमा एउटा मात्र उम्मेदवारी परेपछि प्रक्रिया पुर्याएर निर्वाचन समितिले बादललाई निर्विरोध निर्वाचित भएको घोषणा गरे। निर्वाचित भए लगत्तै उनले 7 सदस्यीय कार्यदल समेत गठन गरेका छन्।
संसदीय दलको नेता सर्वसम्मतिले चयन गरेको छ र दल नेताको रूपमा मलाई चयन गरेको छ। दोस्रो, यो बैठकले निकट भविष्यमा माननीयहरूलाई, दुवै सदनका माननीयहरूलाई, राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीयज्यूहरूलाई एउटा अभिमुखी कार्यक्रम 21 गते तय गरेको छ।
विगतमा माओवादीको सैन्य योजनाकार रहिसकेका बादल कसरी एमालेको संसदीय दलको नेतासम्मको यात्रा तय गरेका हुन्। विक्रम सम्वत 2012 साल वैशाख 19 गते गुल्मीमा जन्मिएका बादल 2031 सालदेखि वामपन्थी आन्दोलनमा सक्रिय सहभागी भएका थिए। चितवनको रामपुर कृषि क्याम्पसबाट बीएससी एजी अध्ययनका क्रममा हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक रहेका पुष्पकमल दाहालसँग भेट भएपछि बादल माओवादी आन्दोलनमा सरिक भएका थिए। 2052 सालमा नेकपा माओवादीले सशस्त्र आन्दोलन गर्दा उनी सैन्य योजनाकारको भूमिकामा थिए। पुराना कम्युनिस्ट नेता अमिक शेरचनबाट कम्युनिस्ट पार्टीका सदस्यता लिएका बादल विक्रम सम्वत 2037 देखि 2063 सालमा माओवादी मूलधारमा नआएसम्म भूमिगत रहेका थिए। विक्रम सम्वत 2042मा नेकपा मसालको केन्द्रीय सदस्य बनेका बादल 2044 सालमा बागमती अञ्चलको इन्चार्ज हुँदै 2052 सालमा नेकपा माओवादीले सशस्त्र विद्रोह सुरु गर्दा मुख्य नेतृत्वको रूपमा सामेल भएका थिए। जनयुद्धकालदेखि शान्ति प्रक्रियामा सहभागी हुँदा समेत उनलाई प्रचण्डको सहपाठी र सहयोगीका रूपमा भूमिका निर्वाह गर्दै आएको इमान्दार पात्रका रूपमा परिचय स्थापित भएको थियो। 2063 सालमा तत्कालीन सरकार र विद्रोही माओवादी बीच भएको 12 बुँदे सहमतिपछि शान्तिपूर्ण राजनीतिमा आएका बादल 2064 सालमा पहिलो संविधान सभाको निर्वाचनमा चितवन 2बाट निर्वाचित भएका थिए। 2065 सालमा उनी प्रचण्ड नेतृत्वको सरकारमा रक्षा मन्त्री समेत भएका थिए। 2069 सालमा पार्टी विभाजन हुँदा मोहन वैद्य किरण नेतृत्वको पार्टीमा महासचिव बनेका बादल 2070 सालको निर्वाचन बहिष्कार गरेका थिए। त्यति बेलासम्म पार्टी परिवर्तन र अवसरको राजनीतिक लाभ बुझिसकेका बादल 2074 सालको निर्वाचन अघि नै माओवादीमै फर्किएर त्यही वर्ष राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। केपी ओली नेतृत्वको सरकारमा माओवादीबाट सरकारको नेतृत्व गर्दै उनी गृहमन्त्री बनेका उनी 2075 सालमा एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीमा सचिवालय सदस्य बनेका थिए। प्रचण्डको विश्वासपात्र मानिएका तत्कालीन माओवादीका प्रभावशाली नेता बादल 2077 सालमा नेकपा विभाजन हुँदा एमालेमै बसेर सबैलाई चकित पारेका थिए। लगत्तै सर्वोच्च अदालतको आदेशले उनको राष्ट्रिय सभा सदस्य पद खारेज गरिदिएको थियो। 2078 सालको चितवनको सोराहामा भएको एमालेको 10औं महाधिवेशनबाट उपाध्यक्ष बनेका बादल गत मन्सिरमा भएको एमालेको 11औं महाधिवेशनबाट पनि उपाध्यक्षमा पुनः निर्वाचित भएका थिए। अहिले भने उनी एमालेको संसदीय दलको नेता चयन भएका हुन्। फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अध्यक्ष केपी ओली सहित प्रत्यक्षतर्फ उठेका सबै पदाधिकारी पराजित भएपछि दलको नेतामा बादलले सहजै बाजी मारेका हुन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रधानमन्त्री बालेन्द्र शाहले मध्य प्रदेशबाट निर्वाचित सांसदहरूसँग क्षेत्रगत तथा प्रदेशगत समस्याबारे छलफल गरेका छन्। बुधबार शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, सिंचाई तथा भौतिक निर्माणका काममा देखिएका समस्या र समाधानका उपायसहित प्रधानमन्त्री शाहले सांसदहरूसँग ब्रिफिङ दिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बताएका छन्। उनका अनुसार छलफलमा मध्य प्रदेशका सांसदहरूले सेवा प्रवाहमा देखिएको अवरोध, विकास निर्माणमा ढिलाइ लगायत विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। सांसद झाले रेडक्रसको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार नियन्त्रण गर्न दलीय आधारमा गठन भएका सबै रेडक्रस समितिहरू विघटन गरी नयाँ संरचना बनाउनु पर्ने धारणा राखेको बताएका छन्। विभिन्न जिल्लामा मुद्दा दर्ता गर्न आनाकानी गर्ने प्रवृत्ति रहेको भन्दै त्यसलाई रोक्न आफूहरूले आग्रह गरेको उनको भनाइरहेको छ।
अहिले नै गर्न सकिने, हालसालै गरिहाल्नुपर्ने कुराहरू के के छ त्यो कुरामा केन्द्रित भएर हामी सबैजना मधेस प्रदेशबाट निर्वाचित अहिलेको अवस्थामा 32 जना सांसदहरूमध्ये एकजना मैले धनुषा 1बाट निर्वाचित सांसद बाहेक लगभग सबैजनाको सहभागिता हामीले पायौँ। त्यहाँ त्यो सहभागिता रहेको थियो। यो एउटा कुरा भयो र अरू अहिले स्वास्थ्य, शिक्षा, पूर्वाधार र त्यहाँको कृषि, सिँचाइ लगायत भौतिक निर्माणको कार्यहरू लगायत अलि दीर्घकालीन रूपमा आवश्यक योजनाहरूको बारेमा आवश्यक छलफल भयो नै र आज नै भोलि नै के के कुराहरू त्यसमा समाधान गर्नुपर्ने आवश्यक छ त्यो कुराहरूमा धेरै छलफल र धेरै ध्यानाकर्षण त्यतातिर भयो।
दाइ तपाईँ धेरै अगाडि जानुभयो त, मुकुन्द दाइ पछाडि।
जवाफमा प्रधानमन्त्री शाहले रेडक्रसको नाममा भइरहेको भ्रष्टाचार रोक्न मुख्य सचिव तथा प्रमुख जिल्ला अधिकारीहरूलाई तत्काल निर्देशन दिने प्रतिबद्धता व्यक्त गरेको पनि झाको भनाइरहेको छ। फागुन 21 गतेको निर्वाचनबाट 2/3 नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको एक साता पुग्दैछ। तर सरकार गठनकै दिनदेखि शासकीय सुधारका प्रयासमा भएका कामहरूले आम नागरिकमा आशा जगाएको देखिन्छ। सरकारको रफ्तारसँगै सर्वसाधारणले पनि रफ्तार नरोक्न आग्रह गरेका छन् भने सुरु गरेका कामको प्रशंसा पनि गरिरहेका छन्। एक रिपोर्ट।
बालेन नेतृत्वको सरकार गठन भएको एक साता पनि भएको छैन, तर चैत्र 13 गते शुक्रबार मात्रै गठन भएको बालेन नेतृत्वको सरकारले लिएको एक्सन अर्थात् शासकीय सुधारमा लिएको एक्सन हेर्ने हो भने निकै लोभलाग्दो छ। भ्रष्टाचार नियन्त्रणदेखि लिएर राहदानी, नागरिकता घरमै पुर्याउने भन्नुहोस् या विद्यालय र विश्वविद्यालयहरूमा दलीय भातृ सङ्गठनहरूलाई खारेज गर्ने हरेक कामहरू हेर्ने हो भने निकै लोभलाग्दो छ। अहिले यो बालेन शाहले लिएको यो एक्सन कहाँसम्म जान्छ र कहाँ गएर रोकिन्छ विशेष चासोको विषय बनेको छ। आज हामी काठमाडौँ उपत्यकाभित्र रहेका सर्वसाधारणसँग सरकारले लिएको एक्सन तपाईँलाई कस्तो लागिरहेको छ भनेर यहाँका सर्वसाधारणसँग कुराकानी गर्दैछौँ।
अब यो भ्रष्टाचार गरेर यो 46 सालदेखिको 82 सालसम्मको भ्रष्टाचार गरेर अकुट सम्पत्ति लुकाएकोलाई निकाल्नु नै सबभन्दा राम्रो।
राम्रो छ नि, किन उहाँले चाहिँ जति पनि गराउनु भएको छ, लेकिन बरु चाहिँ उहाँले अलिक छिटो गरे जस्तो लाग्छ। किनभने उनीहरूले चाहिँ फेरि छिटो गर्दाखेरि कानुनी कारवाहीबाट तल पर्ला कि भन्ने डर अलिक त्यति हो। हतारले गरे जस्तो लाग्छ, किन उनीहरूले बुझेर हात हालिदिए राम्रो हुन्थ्यो, माथिबाट पर्थ्यो। अहिले फेरि उनीहरूले पनि त कम छैन नि त, उनीहरूले पनि त चाहिने कहाँबाट छिद्र छ भनेर खोजेर हिँड्छ नि त।
एउटा अब करप्सन हुँदैन, दोस्रो कुरो विकास निर्माणको काम द्रुत गतिमा जान्छ र चुस्त प्रशासन, प्रभावकारी प्रशासन हुनुपर्छ भन्ने लागेको छ र विश्वास पनि लाग्छ। अब पुराना पार्टीहरूको हकमा चाहिँ आफ्नो पार्टीले नराम्रो काम गरे पनि प्रशंसा गर्नुपर्ने, अर्को पार्टीले राम्रो काम गरे तापनि विरोध गर्नुपर्ने संस्कारले जनताले बुझाए हुनाले यो परिणाम आएको हो।
विगतमा भएका भ्रष्टाचारहरूको पुरै जरकीलाई अन्त्य गर्नुपर्छ, गर्दैछ। हामीलाई आशा लागेको छ। जस हामीले सही किसिमले सरकारलाई छानेको पनि हो, हामी भोट हालेको पनि हो अहिलेको सरकारलाई। पुरानो सरकारलाई चाहिँ एकदम इरिटेट भयौँ क्या हामी, त्यसले केही पनि नगर्ने, भ्रष्टाचारभन्दा कतै केही नै छैन क्या, कहीँ पनि केही नै। त्यो हिसाबले गर्दा राम्रो लागेको छ अहिलेको।
सुरुवातको अवस्था छ। अब धेरै राम्रो पोजिसन ल्याएर सरकारमा यो पार्टी गएको छ र यो भ्रष्टाचारमा जुन अहिले कदम चालिराखेको छ सरकारले, यो कदमलाई चाहिँ निरन्तरता दिनुपर्छ। भ्रष्टाचारीहरू चाहिँ कारबाही हुनैपर्छ, तर निर्दोष मान्छेहरू पनि नफसुन्, त्यसमा पनि सजग रहनुपर्छ। तर भ्रष्टाचारीहरूलाई चाहिँ निरन्तर कारबाही गर्दै जानुपर्छ र कानुनी राज्यको एउटा ऊ चाहिँ सुरु स्थापना चाहिँ गर्नै पर्छ।
दर्शक पनि देखिसक्नुभयो, हामीले काठमाडौँ उपत्यकाभित्र रहेका सर्वसाधारणहरूसँग कुराकानी गरिसकेका छौँ। उहाँ अधिकांशले चाहिँ अहिलेसम्म सरकारले जो एक्सन लिइरहेको छ यो एकदमै राम्रो छ, यो बिचमा रोकिनु हुँदैन र यो निरन्तर जारी रहनुपर्छ। 46 साल यताका सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोलेर सम्पूर्ण अचुक सम्पत्ति कमाएका नेता होस् या कर्मचारी होस् कसैलाई पनि बाँकी राख्नु हुँदैन, सबैलाई कानुनी कठघरामा उभाउनुपर्छ भनेर बताइसक्नु भएको छ। सरकारको नेतृत्व लिएको एक हप्ता नपुग्दै शुक्रबार मात्रै शपथ खाएको सरकारले शनिबार शपथ खाएको केही घन्टाभित्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ भने अन्य शासकीय सुधारमा पनि कदम अगाडि बढाइरहेको देखिन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
यता नेतृत्वको सरकारले गठनकै दिनदेखि शासकीय सुधारमा परिवर्तन गर्न निकै सक्रिय भएर लागेको छ। विद्यालय विश्वविद्यालयका विद्यार्थी सङ्गठनको खारेजीदेखि भ्रष्टाचारका विषयमा एक्सनमा उत्रिँदा आम नागरिकमा आशाको सञ्चार गराएको छ। सरकार गठनको छोटो समयमै देखाएको सङ्केतलाई लिएर आलोचना र विवाद दुवै भइरहेका छन्। यसै प्रसङ्गमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारको सक्रियता तपाईँलाई कस्तो लागेको छ? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
अब अहिलेसम्म सबै राम्रो नै गइरहेछ। अब मैले त अब अहिलेसम्म भनेको इन्टरनेटमा मात्रै सबै कुरा सुनिरहेछ होइन, प्र्याक्टिकल फेस चाहिँ मैले गराएको छैन।
जहाँसम्म मैले इन्टरभ्यू के भयो अरे इन्टरनेटमा देखेअनुसार, सुनेअनुसार, उहाँले गरेको कामहरू अनुसार अहिलेसम्म एकदम एज अ गुड नै लागिरहेछ मलाई चाहिँ। अब उहाँले यति मात्र होइन कि उहाँले यहाँदेखि अझै राम्रो गर्दै लानु पर्यो होइन, देशलाई पूर्णगति रूपमा विकास गर्दै लानु पर्यो।
तत्कालै यो ठिक छ भन्ने अवस्था पनि छैन, राम्रो छ। यसलाई ठिक र बेठिक भन्ने अवस्था होइन। यो सुरुवातले अब ठिकै गरेको छ जस्तो छ होइन, ठिकै गरेको छ। अब अहिले बेठिक भन्न त मिल्ने अवस्थै छैन। भर्खर सरकार गठन भएको छ, अब युवा जेनेरेसन भर्खर उसमा आएको छ, के छ कसो छ भनेर अहिले सही वा गलत भन्ने ठाउँ छैन। हेर्नुहोस्।
अब भर्खरै सरकार गठन भएको छ होइन, जनतालाई अब परिवर्तन हुने काम जुन हिजोको अप्ठ्याराहरू छन्, जुन जनताले दुःख पाइराखेको अवस्थाहरू थियो, सरकारी कार्यालयहरूमा गएर घन्टौँ लाइन लागेर कुर्नुपर्ने अवस्था, यो मिलेन त्यो मिलेन भनेर दुःख पाइरहेको अवस्थाहरूलाई चाहिँ अब उहाँहरूले परिवर्तन गर्न सक्नुभयो भने अब यसको अहिले भर्खरको भर्खर त कसरी थाहा हुनु होइन। काम गर्दै जानुहोस्, उहाँहरूले गरेको काम राम्रै भयो भने राम्रै हुन्छ।
एकदमै ठिक छ। अब जे होस् जेनजीहरूको रगतकोले मूल्य पाएको छ र त्यो रगतले चाहिँ त्यो रगतको मूल्य चाहिँ खेर नजाओस् होइन। कामहरू एकदमै राम्रो भइरहेको छ। जनताले एकदमै अमूल्य मतहरू एकदमै अब लगभग 2/3 बराबरको सरकार अहिले पाएको छ जनताले र जनताले असुरक्षा अशान्ति महसुस गर्न नपरोस् आगामी दिनहरूमा। यो 4-5 दिन जुन अगाडिका दिनहरूमा मात्र नभइकन अब जब जुन कार्यकाल 5 वर्षको छ त्यो सबै कार्यकालमा भित्र सबै कामहरू जनताले चाहे भन्दा पनि एक्सपेक्ट नगरे भन्दा पनि राम्रो काम गरेको देख्न पाइयोस् होइन। शुभकामना छ, एकदमै राम्रो। सबैभन्दा त जेनजीहरूको रगत खेर नजाओस्, म पनि जेनजी परेँ होइन, हाम्रो रगत खेर नजाओस्, हाम्रो शहीद दाजुभाइहरूको रगत खेर नजाओस् भन्न चाहन्छु।
अब अहिलेको यो नयाँ सरकार आइसकेपछि चाहिँ अब अहिले स्टार्टिङमा हेर्दाखेरि चाहिँ धेरै राम्रो भइरहेछ। अब पछि पनि यस्तै राम्रो हुँदै जाओस् भन्ने अब जनताहरूको, हाम्रो यो जेनजीहरूको धेरैको अब चाहना इच्छा छ। अब धेरैले अब नयाँ सरकारमाथि विश्वास भरोसा गरिरहेछ। अनि अब यो शिक्षाहरूको बारेमा यो 1 देखि 5 सम्मकोमा एक्जाम नदिने त्यो पनि राम्रै गरिरहेछ, प्रेसरहरू नदिने। अनि अर्को कुरा चाहिँ शिक्षाको यो कस्तो हुन्छ भने धेरै अब स्कुलमा पनि मैले पनि फेस गरेँ, कलेजमा पनि फेस गरेँ। अनि हो त्यो एउटा कुरा चाहिँ यो मान्छेले सर म्यामहरूले अब मान्छेले अब कस्तो यो कपालमा चाहिँ अलिक धेरै जज गरिरहेको हुन्छ, अब कपाल काट्ने प्रेसर दिने हो यस्तो गरेको हुन्छ। यो कपालको लागि पनि यसको पनि अब के ध्यान दियोस् हजुर, त्यो अब त्यस्तै भनौँ न।
बिहिबारदेखि सुरु हुन लागेको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार बिहिबारदेखि सुरु हुने परीक्षा बिहान 8 बजेदेखि सुरु हुनेछ। यस वर्ष 5,12,471 जना विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। एसईई परीक्षाका लागि देशभरका 1965वटा र जापानमा एउटा गरी कुल 1966 परीक्षा केन्द्र तोकिएका छन्। एक रिपोर्ट।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक विष्णु प्रसाद गेवालीका अनुसार 11,379 विद्यालयका विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। सबैभन्दा बढी परीक्षार्थी काठमाडौँमा रहेका छन् भने सबैभन्दा कम मनाङमा छन्। उपनियन्त्रक गेवालीका अनुसार काठमाडौँका 135वटा परीक्षा केन्द्रबाट 41,155 जना विद्यार्थीले परीक्षा दिँदैछन्। सबैभन्दा कम मनाङमा छन् भने एउटा परीक्षा केन्द्रबाट 37 जना विद्यार्थीले परीक्षा दिनेछन्। जापानमा रहेको केन्द्रबाट 23 जना विद्यार्थी सहभागी हुने उनले जानकारी दिएका छन्।
यही मिति 2082 साल चैत्र 19 गते बिहान 8 बजेदेखि सञ्चालन हुन गइरहेको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परीक्षामा देशभरका 1965 केन्द्र र देशबाहिर जापानमा एउटा परीक्षा केन्द्र गरी जम्मा 1966 परीक्षा केन्द्रबाट 11,379 विद्यालयका 5,12,471 जना परीक्षार्थीहरू सम्मिलित हुँदैछन्। सबैभन्दा बढी काठमाडौँ जिल्लाबाट सम्मिलित हुँदैछन्। काठमाडौँ जिल्लामा 135वटा परीक्षा केन्द्र छन् र त्यहाँ 41,155 जना विद्यार्थीहरू परीक्षामा सम्मिलित हुँदैछन् भने मनाङमा परीक्षा केन्द्र एउटा मात्रै छ र त्यहाँ 37 जना विद्यार्थीहरू सम्मिलित हुँदैछन्।
यस वर्ष ग्रेड वृद्धिका लागि 65,895 जना विद्यार्थी पनि परीक्षामा सहभागी हुँदैछन्। एकपटक परीक्षामा असफल भएका विद्यार्थीलाई कम्तीमा 3 पटकसम्म परीक्षा दिने अवसर प्रदान गरिएको उपनियन्त्रक गेवालीले जानकारी दिएका छन्। 2079 सालमा नियमिततर्फ परीक्षामा सहभागी भएर हालसम्म उत्तीर्ण हुन नसकेका विद्यार्थी परीक्षामा सहभागी रहेको उनको भनाइ छ।
विशेष अवस्थाका क्षमताका विद्यार्थीहरूलाई अपाङ्गताको प्रकृति हेरेर के छ भन्दाखेरि प्रावधान उहाँहरूले लेखन सहयोगी पनि पाउन सक्नुहुन्छ र त्यो अवस्था हेरेर कम्तीमा 3 घन्टाको परीक्षा हो भने उहाँहरूले 1 घन्टा 30 मिनट पनि बढी समय लेख्न पाउनुहुन्छ। हेरिकन अब पूर्णाङ्क, विषयको पूर्णाङ्क र अपाङ्गताको प्रकृति हेरेर उहाँहरूलाई छुट्टै समय दिने पनि प्रावधान छ र उहाँहरूले आफैले लेख्न नसक्ने अवस्थामा छुट्टै लेखन सहयोगी राख्ने पनि प्रबन्ध छ र लेखन सहयोगी कम्तीमा कक्षा 9 सम्म पढेको विद्यार्थी आफ्नै स्कुलको अब उक्त विद्यालयले यहाँ चाहिँ यति कक्षामा पढेको भनेर प्रमाणित गरिदिनुहुन्छ उसको फोटोसहित। अनि त्यो विद्यार्थीबाट हामीले छुट्टै त्यहाँ उसले फरक क्षमताको विद्यार्थीले।
उपनियन्त्रक गेवालीका अनुसार बाल सुधार गृहमा रहेका विद्यार्थीको लागि नजिकको परीक्षा केन्द्र मार्फत परीक्षा दिने गरी व्यवस्था मिलाइएको छ। बालगृह नजिकै रहेको परीक्षा केन्द्रको केन्द्राध्यक्षले प्रश्नपत्र र उत्तर पुस्तिका सहित निरीक्षक पठाएर बालगृहमा नै परीक्षा सञ्चालन गर्ने व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। उनका अनुसार परीक्षा सकिएपछि सङ्कलित उत्तर पुस्तिका सोही परीक्षा केन्द्रको विद्यार्थी भएमा अरू परीक्षार्थीसँगै राखेर जाँच गरिनेछ भने फरक केन्द्रको भएमा छुट्टै प्याकिङ गरेर परीक्षा नियन्त्रण कार्यालयमा पठाउने व्यवस्था गरिएको छ। विशेष क्षमता भएका तथा अपाङ्गता भएका विद्यार्थीलाई पनि उनीहरूको आवश्यकता अनुसारको व्यवस्थापन गरिएको उनले जानकारी दिएका छन्। अपाङ्गताको प्रकृति अनुसार अतिरिक्त समय र लेखन सहयोगीको व्यवस्था गरिएको उनले बताएका छन्। उनका अनुसार 3 घण्टाको परीक्षामा उनीहरूलाई थप 1 घण्टा 30 मिनट समय दिइनेछ।
नेकपा एमाले समर्थक जेनजी अमिषा पराजुलीले सामाजिक सञ्जालमा चरित्र हत्या गर्नेहरू विरुद्ध भोटाइटी स्थित नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छिन्। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा अभिव्यक्ति दिएपछि पराजुलीमाथि अमानवीय तवरले गालीगलौज तथा बलात्कारको धम्की समेत आएपछि साइबर ब्युरोमा उजुरी दिएकी हुन्। आफ्नो भिडियोको दुरुपयोग गर्ने, गालीगलौज गर्ने तथा बलात्कारको धम्की दिने सबैमाथि एकमुष्ट उजुरी दिएको अमिषाले बताएकी छिन्। सामाजिक सञ्जालबाट गालीगलौज तथा बलात्कारको धम्की आएको बताउँदै उनले केही गलत नगरेको र केही पनि गलत कुरा नबोलेको भए पनि आफूमाथि नकारात्मक प्रतिक्रिया दिएको अमिषाको आरोप छ।
हर एक मानिस जसले चाहिँ जो मेरो आँखा अगाडि पर्नु भएको छ, जसले मेरो भिडियोको गलत प्रयोग गर्नुभएको छ, जसले मलाई यौनीकरण गर्नुभएको छ, कमेन्ट बक्समा आएर यसलाई बलात्कार यसरी हुनपर्छ, यतिजना मिलेर हुनपर्छ र यो प्रोसेसमा हुनपर्छ भन्ने प्रोसेस सुद्धा पनि त्यो एक्सप्लेन गरेर घिनौना हरकत गर्नुहुने एक एक मान्छेलाई साइबर ब्युरोमा हामीले उजुरी हालेका छौँ। प्रहरीबाट रेस्पोन्स आइसकेका छैनौँ, हामी प्रोसेसमै छौँ। उहाँहरूले त्यो प्रोसेस अगाडि बढाउनुहुन्छ होला, त्यसपछि उहाँहरूले के रेस्पोन्स दिनुहुन्छ हामी पक्कै पनि फलोअप गर्नेछौँ।
अमिषाले ओलीको पक्राउलाई असंवैधानिक भन्दै अभिव्यक्ति दिएकी थिइन् र त्यस लगत्तै उनीमाथि अमानवीय तवरले गालीगलौज तथा साइबर बुलिङ भइरहेको छ। पोखरामा विदेशीसँग मिलेर ट्रान्स पार्टी गर्ने 38 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। रात्रिकालीन समयमा ट्रान्स पार्टी गरेको आरोपमा प्रहरीले 38 जनालाई नियन्त्रणमा लिएको हो। पोखरा महानगरपालिका 18 सेदी स्थित फेवातालमाथि जंगल नजिकै रहेको एकान्त घरमा नेपाली र विदेशी नागरिकहरू मिलेर ट्रान्स पार्टी गरिरहेको बेला प्रहरीले मंगलबार राति छापा मारेर नियन्त्रणमा लिएको हो। पार्टीमा लागु औषध प्रयोग र बिक्री भइरहेको सूचना आएपछि वडा प्रहरी कार्यालय बैदामका डीएसपी नवराज भट्टराईको नेतृत्वमा प्रहरीले छापा मारेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीले जानकारी दिएका छन्। उनका अनुसार नियन्त्रणमा लिएका मध्ये 8 जनासँग लागु औषध बरामद भएको छ। त्यसक्रममा 1 जना इजरायली, 2 जना भारतीय र 5 जना नेपाली नागरिकसँग लागु औषध फेला परेको प्रहरीले बताएको छ। उनीहरू विरुद्ध लागु औषध सम्बन्धी अनुसन्धान भइरहेको र सोही अनुसार मुद्दा चलाइएको कास्की प्रहरी प्रमुख कार्कीले बताएका छन्। बाँकी रहेकाहरूको हकमा भने विगतको आपराधिक पृष्ठभूमिबारे अनुसन्धान गरिरहेको र सोही अनुसार कारबाही प्रक्रिया अगाडि बढाउने उनको भनाइ छ।
हाम्रो पोखरा 18 सेतीभन्दा माथि अलिकति माथि यो एकान्त स्थानमा एउटा घर रहेछ। त्यहाँ चाहिँ त्यहाँ ट्रान्स पार्टी लागु औषध मादक पदार्थ सहितको पार्टी गर्दैछन्, विदेशी नेपालीहरू मिलेर ट्रान्स पार्टी भनिँदो रहेछ, त्यो गर्दैछन् भन्ने हामीलाई सूचना प्राप्त भइरहेको थियो। त्यो भएपछि हामी प्रहरीले चाहिँ हाम्रो बैदामको डिएसपी साहब नवराज भट्टराईको नेतृत्वमा प्रहरी टोली गरेर घेरा हाल्यौँ। घेरा हालेर चाहिँ पार्टी गर्दै गरेको अवस्थामा फेला पऱ्यौँ। फेला परेपछि हामीले मानिसहरूलाई खानतलासी गऱ्यौँ, घर खानतलासी गऱ्यौँ। त्यहाँ एउटा सामान्य घर पनि थियो, टेन्टहरू टाँगेको, अब त्यहाँ खानापिना सारा होइन भेटियो। त्यो चाहिँ अब खानतलासी गर्दाखेरि अब 8जनासँग हामीले लागु औषध विभिन्न प्रकारका लागु औषधहरू पनि बरामद भयो र अन्य त अब धेरैजना त मापसे अब सेवन गरेका पनि भेटिएको थिए।
प्रहरी उपरीक्षक कार्कीका अनुसार घटनास्थलबाट 9 प्रकारका लागु औषध बरामद गरिएको छ। बरामद सामग्रीमा MDMA, चरेस, कोकिन, खैरो हिरोइन, आइस, एम्फेटामिन जस्तो पदार्थ, गाँजा, म्याजिक मसरुम तथा LSD रहेका छन्। उक्त घर बमेन्द्र पुनले स्थानीय कृष्ण पराजुलीबाट भाडामा लिएर ट्रान्स पार्टी आयोजना गरेका थिए।
अब इकोनोमिक न्युज। अमेरिका इजरायल इरानसँगको द्वन्द्वका कारण हवाई इन्धनको मूल्यमा भएको वृद्धिले विश्वव्यापी उड्डयन उद्योगलाई उल्लेखनीय रूपमा असर गरेको छ। त्यस्तै असर नेपालको हवाई क्षेत्रमा पनि देखिएको छ। हवाई इन्धनको मूल्यमा 100% वृद्धि भएसँगै बुधबारदेखि नेपालमा पनि हवाई भाडा आकाशिएको हो। एक रिपोर्ट।
अमेरिका इजरायल इरानसँगको द्वन्द्वका कारण हवाई इन्धनको मूल्यमा वृद्धि भएसँगै नेपाल आयल निगमले समेत मूल्य बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको भन्दै निगमले आन्तरिक र बाह्य दुवैतर्फको हवाई इन्धनको मूल्य वात्तै बढाएको हो। सर्वसाधारण उपभोक्तालाई राहत दिन भन्दै पेट्रोल, डिजल, मटितेल र खाना पकाउने एलपी ग्यासको साबिकको खुद्रा मूल्य यथावत राख्ने निर्णय भए पनि हवाई इन्धनको मूल्यमा भने 100% नै वृद्धि भएको छ। निगम सञ्चालक समितिको बैठकले चैत्र 17 गतेको मध्यरातिदेखि लागू हुने गरी आन्तरिक तर्फको हवाई इन्धनको मूल्य लिटरमा 124 रुपैयाँले बढाएको छ। यसअघि प्रति लिटर 127 रुपैयाँ रहेको आन्तरिक हवाई इन्धनको मूल्य अब एकैपटक 251 रुपैयाँ पुगेको छ। त्यसैगरी अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि हवाई इन्धनको मूल्य प्रति किलोलिटर 819 अमेरिकी डलरले वृद्धि गरी 1785 डलर पुर्याइएको छ। यसअघि यो 966 डलर रहेको थियो। पोखरा र भैरवाको हकमा भने ब्रेक इभन पोइन्ट अर्थात् नाफा घाटा नहुने बिन्दुमा रहेर क्रमशः 1732 र 1716 डलर कायम गरिएको छ। यो मूल्य वृद्धिले ग्राहकलाई सिधा असर पर्ने नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलको भनाइ छ। उनले हवाई इन्धनको मूल्य बढेसँगै हवाई भाडा समेत स्वयं रूप बढ्ने जानकारी दिए।
टोटल एयरफेयर बढ्नको लागि चारवटा कुरामा घटबड हुनुपर्छ। यो चारवटा मध्ये जब इन्धनको मूल्य बढ्छ, इन्धनको मूल्य बढे बमोजिम वायु सेवा कम्पनीहरूले सस्तोमा किनिरहेको हवाई इन्धन महँगोमा नेपाल आयल निगमबाट खरिद गर्दाखेरि त हामीले चाहिँ 2075 सालमा एउटा निर्णय भएको छ, हवाई इन्धनको मूल्य जति घटबड भएको छ त्यही बमोजिम हैन इन्धनको तपाईँको चाहिँ हाम्रो फ्युल सरचार्ज घटबड हुने भन्ने एउटा निर्णय छ। त्यही बमोजिम अब झन्डै 97% भनेको झन्डै 100%ले गर्दा अब फ्युलको मूल्य बढेपछि फ्युल सरचार्ज पनि झन्डै 100%ले बढेपछि भाडा दरमा हैन लगभग मोटामोटी रूपमा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ म्याक्सिमम फेयरमा भाडा दरको रोल भनेको 40% जति हुन्छ। अब हिजोको दिनमा 40% भइरहेको भाडा दर चाहिँ अहिले डबल हुँदाखेरि त्यसले त पक्कै पनि असर गर्छ।
मध्यपूर्वमा जारी रहेको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य निरन्तर बढिरहेकाले बाध्य भएर मूल्य समायोजन गर्नु परेको निगमको भनाइ छ। इन्डियन आयल कर्पोरेसन IOCबाट अप्रिल 1 मा प्राप्त नयाँ खरिद मूल्यअनुसार उक्त निर्णय गरिएको जनाइएको छ। यो मूल्य वृद्धिले गर्दा टिकटको मूल्य उच्च हुने भएको छ भने यसले एयरलाइन्सको वित्तीय पूर्वानुमानमा समेत परिवर्तन आउने देखिएको छ। यही अवस्थामा सरकारले जनतालाई अपनत्व महसुस गराउनु पर्ने प्रवक्ता भुलको भनाइ छ। उनले हवाई टिकट झण्डै दोब्बर हुन लाग्दा सरकारले जनतालाई राहत दिने गरी सहजीकरण गर्न आवश्यक रहेको बताए।
नेपाल सरकारको अथवा हाम्रो नियम बमोजिम, नेपाल सरकारको निर्णय बमोजिम हवाई इन्धनको मूल्य बढे बमोजिम चाहिँ हवाई भाडा घटबड हुने भन्ने जुन निर्णय छ त्यो निर्णयको आधारमा चाहिँ तपाईँको चाहिँ अब हवाई भाडा पनि बढ्छ हैन, अब बढ्छ। अब यस्तो केसमा तपाईँको चाहिँ सरकारले हैन अब कुनै वैकल्पिक वेमा हैन यो जुन लस हुन्छ त्यसलाई इक्वल्ली सेयर हुने गरी केही न केही खालको कम्पेन्सेटिङ खालको पोलिसी ल्याउँदाखेरि चाहिँ that may be the better.
2027 को अन्त्यसम्म तेलको मूल्य उच्च रहने अनुमान गरिएको छ। पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्दा पाक्षिक रूपमा निगमलाई 13 अर्ब 21 करोड रुपैयाँ घाटा हुने प्रक्षेपण गरिएको छ। यता पेट्रोलमा प्रति लिटर 41 रुपैयाँ 60 पैसा, डिजलमा 94 रुपैयाँ 93 पैसा, हवाई इन्धनमा 123 रुपैयाँ 8 पैसा र ग्यासमा प्रति सिलिन्डर 190 रुपैयाँ 36 पैसाले वृद्धि भएर आएको छ। यसअघि मूल्य समायोजन हुन नसक्दा निगमलाई मार्च 16 देखि 31 सम्मको 15 दिनमै 5 अर्ब घाटा भइसकेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानबाट अमेरिकी सेना फिर्ता हुने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले इरानसँग सम्झौता भए पनि नभए पनि अमेरिकी सेना आगामी 2 देखि 3 हप्ताभित्र इरानबाट बाहिरिने घोषणा गरेका हुन्। यसैबीच इरानले पनि केही शर्त पूरा भए युद्ध अन्त्य गर्न तयार रहेको प्रतिक्रिया दिएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले केही शर्त पूरा भएमा इरान अमेरिका र इजरायलसँग युद्ध अन्त्य गर्न तयार रहेको बताएका छन्। इरानको सरकारी सञ्चार माध्यमले राष्ट्रपति पेजेस्कियानले युरोपेली परिषदका अध्यक्षसँगको फोन वार्तामा युद्ध अन्त्य गर्न तयार रहेको बताएको उल्लेख गरेको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानबाट अमेरिकी सेना फिर्ता हुने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले इरानसँग सम्झौता भए पनि नभए पनि अमेरिकी सेना आगामी 2 देखि 3 हप्ताभित्र इरानबाट बाहिरिने घोषणा गरेका हुन्। व्हाइट हाउसको ओभल अफिसमा सञ्चारकर्मीसँग कुरा गर्दै ट्रम्पले इरान अहिले कमजोर भएको र सम्झौताका लागि भिख मागिरहेको दावी समेत गरे। इरानसँग सम्झौता हुनु वा नहुनुले अब खासै अर्थ नराख्ने जिकिर गर्दै राष्ट्रपति ट्रम्पले अमेरिकी सेना 2 वा 3 हप्तामा बाहिरिने स्पष्ट पारे। उनले इरानी शासनले आगामी कैयौं वर्षसम्म परमाणु हतियार बनाउन नसक्ने कुरामा अमेरिका निश्चित भएपछि सेना पूर्ण रूपमा फर्कने ट्रम्पको भनाइ छ। राष्ट्रपति ट्रम्पले इरानसँगको सैन्य कारवाहीका क्रममा बेलायतले अपेक्षित साथ नदिएको भन्दै कडा असन्तुष्टि जनाएका छन्। उनले प्रधानमन्त्री केयर स्टारको निर्णयलाई ठूलो गल्ती भन्दै आलोचना गरेका छन्। इरानसँगको तनाव सुरु भएपछि बेलायतले अमेरिकी सेनालाई डिएगो गार्सिया स्थित संयुक्त सैन्य अड्डाबाट आक्रमण सञ्चालन गर्न अनुमति दिन अस्वीकार गरेको थियो। इरान युद्धले अमेरिका बेलायत सम्बन्धमा कूटनीतिक तनाव बढेको आशंका गरिएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले अमेरिका र इजरायलको भीषण हमलापछि इरानलाई आफ्नो देश पुनर्निर्माण गर्न 15 देखि 20 वर्ष लाग्ने दावी गरेका छन्। उनले इरानको सैन्य क्षमता ध्वस्त भएको दावी समेत गरेका छन्। यसैबीच इरानले केही शर्त पूरा भए युद्ध अन्त्य गर्न तयार रहेको प्रतिक्रिया दिएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले केही शर्त पूरा भएमा इरान अमेरिका र इजरायलसँग युद्ध अन्त्य गर्न तयार रहेको बताएका हुन्। इरानको सरकारी सञ्चार माध्यमले राष्ट्रपति पेजेस्कियानले युरोपियन परिषदका अध्यक्षसँगको फोन वार्तामा युद्ध अन्त्य गर्न तयार रहेको बताएको उल्लेख गरेको छ। राष्ट्रपति मसुदले भविष्यमा द्वन्द्व पुनः सुरु नहुने ग्यारेन्टी हुनुपर्ने प्रमुख शर्त अघि सारेका छन्। यसअघि इरानले अमेरिकाको 15 बुँदे शान्ति प्रस्तावको जवाफमा पनि आक्रमण नदोहोरिने ग्यारेन्टी मागेको थियो। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमा हवाई हमला गरे यता युद्ध जारी छ। युद्धमा अहिलेसम्म मारिनेको संख्या 4500 नागिसकेको छ। मारिनेमा सबैभन्दा बढी इरानी नागरिक छन्। यता मध्यपूर्वमा शान्तिका लागि पाकिस्तान र चीनले 5 सुझाव दिएको छ। चीनका विदेश मन्त्री वाङ यिङ र पाकिस्तानका विदेश मन्त्री इसाक दारबीच बेजिङमा भएको भेटवार्तापछि शान्ति स्थापना गर्न 5 बुँदे प्रस्ताव सार्वजनिक गरिएको हो। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज भएका खेलमा बागमती प्रदेश र लुम्बिनी प्रदेश विजयी भएका छन्। जनकपुरमा भएको खेलमा बागमतीले कर्णाली प्रदेशलाई 60 रनले हराउन सफल भएको छ। जनकपुरमा बागमतीले दिएको 181 रनको लक्ष्य पछ्याएको कर्णालीले 25 ओभर 1 बलमा 120 रन बनाउँदा सबै विकेट गुमायो।
कर्णालीका निश्चल रावलले 31, दिनेश अधिकारीले 22 रन बनाए। बागमतीका कप्तान सन्दीप लामिछानेले 7 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको बागमतीले 38 ओभर 4 बलमा 180 रन बनाउँदा सबै विकेट गुमाएको थियो। बागमतीका विवेक मगरले 56 रन बनाए भने कर्णालीका दिवान पुनले 3 विकेट लिए। प्रतियोगितामा बागमती यो दोस्रो जितसँगै 5 खेलमा 4 अङ्कसहित तालिकाको छैटौं स्थानमा उक्लिएको छ भने कर्णाली 5 खेलमा 3 अङ्कसहित 9औं स्थानमा रहेको छ। यस्तै वीरगञ्जमा भएको खेलमा लुम्बिनीले एपीएफ क्लबलाई सुपर ओभरमा 8 रनले हराउन सफल भएको छ। सुपर ओभरमा पहिलो ब्याटिङ गरेको लुम्बिनीले 1 विकेट गुमाएर 14 रन बनायो। 15 रनको लक्ष्य पछ्याएको एपीएफले 1 विकेट गुमाएर 6 रन मात्र बनाउन सक्यो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको एपीएफले 39 ओभर 4 बलमा सबै विकेट गुमाएर 124 रन बनायो। एपीएफका अभिषेक गौतमले 28 रन बनाए। लुम्बिनीका अजय चौहानले 4 विकेट लिए। एपीएफले दिएको 125 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 34 ओभरमा सबै विकेट गुमाएर 124 रनमा समेटियो। लुम्बिनीका कप्तान देव खनालले 45 रन बनाए। एपीएफका कप्तान रोहित पौडेलले 3 विकेट लिए। यो जितसँगै लुम्बिनी 5 खेलमा 5 अङ्कसहित तालिकाको 5औं स्थानमा छ भने एपीएफ 5 खेलमा 3 अङ्कसहित 7औं स्थानमा रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
संसद सचिवालयमा बसेको सर्वदलीय बैठकले सभामुख चयनको कार्यसूची टुंग्यायो। चैत 20 गते मनोनयन र 22 गते निर्वाचन गर्ने कार्यसूची।
प्रस्तावक र समर्थक नपाएपछि एमालेका युवा नेता नेमवाङले पाएनन् एमाले संसदीय दलको नेतृत्व। सांसद रामबहादुर थापा निर्विरोध निर्वाचित।
अनधिकृत वक्तव्यबाजी नगर्न पूर्व कार्यवाहक सभापति खड्कालाई कंग्रेसले गरायो सचेत। देउबा शेखर समूहले भन्यो, विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई मान्यता दिँदैनौ।
आगामी 2 साताभित्र इरानबाट अमेरिकी सेना फिर्ता हुने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। केही शर्त माने युद्ध अन्त्य गर्न तयार रहेको इरानको प्रतिक्रिया।
र जारी पीएम कप क्रिकेट अन्तर्गत आजको खेलमा बागमती र लुम्बिनी प्रदेश विजयी। बागमतीले कर्णालीलाई 60 रनले हरायो। सुपर ओभरमा एपीएफ 8 रनले पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।